ल हेर्नु रे, एकचोटि हामी यही यस नो क्वेसनको फेरि अर्कै एक दुईवटा फेरि अर्को कुरा पनि बुझ्नुपर्छ। ल सुरु गरौँ है। ल यस नो क्वेसन, जसमा चाहिँ हामी धेरै स्टुडेन्टहरूले चाहिँ झुकिन्छौँ हामी यसमा भनेर मैले हिजो भनेको थिएँ। हिजो अलिकति हामीले हेरेका छौँ है, र हिजो अलिकति हेर्दाखेरि हामीले के हेरेका थियौँ भने यस नो क्वेसन हामीले यदि उत्तर दिनु पर्यो भने हामीले हाम्रो नेपाली वा इङ्ग्लिसको पाराले दिएर हुँदैन है भनेको थिएँ मैले, हो त्यो याद छ नि होइन? ल यति भने ठिक छ। ल यस नो क्वेसन र हामीले बुझ्नुपर्ने यस नो क्वेसनमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ मैले हिजै भनिसकेको छु। यदि हामीले ने भनेर यानि कि यस भनेर जहिले तहिले पोजिटिभ, अनि आनियो भनेर यानि कि नो भनेर जहिले तहिले नेगेटिभ हो भन्ने त्यो सेन्समा राख्छौँ भने अलिकति कोरियामा चाहिँ मिल्दैन है भनेर मैले भनेको थिएँ। यो कुरालाई चाहिँ हामीले चाहिँ बुझेको कुरा जुन छ त्यो बुझेको कुरालाई फेरि प्र्याक्टिस पनि बढी गर्नुपर्छ, अनि मात्र फेरि यसमा हाम्रो बानी पर्छ। किनभने हाम्रो बानी के परिसकेको छ भने हामी पहिल्यैदेखि नै अङ्ग्रेजी र यानि कि इङ्ग्लिस र नेपालीमा पढ्दाखेरि त यही पढिरहेको छौँ नि त, ने भनेर पोजिटिभ, आनियो भनेर नेगेटिभ, र यही सेन्समा हामी गइरहेको हुन्छौँ, जहिले यही सेन्समा गइरहन्छौँ। तर कोरियाको यस नो क्वेसनको उत्तर चाहिँ ने भनेपछि जहिले पोजिटिभ, आनियो भनेपछि जहिले पनि नेगेटिभ हुनुपर्छ भन्ने कुरा हुँदैन, त्यस्तो हुँदैन। हामीले त्यस्तो सोच्यौँ भने बिग्रिन्छ। त्यही भएर हामीले हिजो पनि अलिकति प्र्याक्टिस गरेका छौँ, आज त्यसैलाई अलिकति एकचोटि मजाले बुझेर योसँग फेरि अर्को एउटा प्रसङ्ग छ जोडिएको, त्यो पनि बुझ्नुपर्छ, अनि मात्रै हामी क्लियर हुन्छौँ यस नो क्वेसनमा। नत्र भने हिजो मात्रै पढेका कुरालाई मात्रै क्लियर गऱ्यौँ, फेरि आदि त्यो हुनुपर्ने अर्को बाँकीको अंश पढेनौँ भने फेरि हामी कन्फ्युज हुन्छौँ। त्यही भएर आज हामी त्यो सम्पूर्ण कुरा यस नो क्वेसनलाई एकैचोटि समग्रमा हेर्नेछौँ। हिजोको कुरालाई पनि अलिकति दोहोऱ्याइदिन्छु र आज अर्को थप कुरा पनि बुझ्यो भने यो तिनवटा अवस्थालाई बुझ्नुपर्छ है हामीले जहिले पनि यो अवस्थालाई। त्यति अवस्था बुझेपछि अनि फेरि यस नो क्वेसनमा त्यस्तो समस्या छैन, प्र्याक्टिस गर्दै गएपछि अनि आफै आइहाल्छ। तर थेम चाहिँ बुझ्नु पर्यो, ठिक छ। र थेममा मैले हिजो के भनेको थिएँ भने यदि हामीले ने भनेर पोजिटिभ र आन्यो भनेर नेगेटिभ जहिले यस्तै हुन्छ है भन्ने सेन्स राख्यौँ भने त्यसले हामीलाई कोही कोही बेला समस्या पार्छ त होइन, यो कोरियामा त निकै समस्या पर्छ। किनभने ने भनेर जहिले पोजिटिभ, आन्यो भनेर जहिले नेगेटिभ हुनुपर्छ भन्ने हुँदैन वा त्यसरी एन्सर दिन मिल्दैन कोरियामा। यदि यस नोको उत्तर दिन्छौँ भने जहिले पनि हामीले ने भनेर त्यसलाई स्वीकार्ने, आन्यो भनेर त्यसलाई के हो त अस्वीकार गर्ने, यो सेन्स चाहिँ राख्नुपर्छ भनेर मैले हिजोदेखि भन्दैछु। किनभने कोरियामा हामीले ने भनेर पोजिटिभ र आन्यो भनेर नेगेटिभ भन्ने त त्यो इङ्ग्लिस र नेपालीमा मात्रै हो, किनभने कोरियामा त आफ्नै ढाँचाले उत्तर दिन्छ भनेर हामीले हिजो पनि हेऱ्यौँ, प्र्याक्टिस पनि गऱ्यौँ र त्यसैलाई अलिकति दोहोऱ्याएर त्यसलाई रिभिजन जस्तो गरेर अनि अर्को पार्ट बुझ्नुपर्ने कुरा के हो त्यो पनि आज हेर्छौँ हामी। अनि यो टोटली यो कम्प्लिट भइसकेपछि चाहिँ अनि हामीलाई यस नो क्वेसनमा त्यस्तो प्रब्लम हुँदैन। र हामीले हिजो के भनेको थियौँ भने जस्तै ओके यहाँ के थियो भने ल मानिलिउँ यस्तो, ल हाक्यो ए खायो भनेर सोध्नु र हाक्यो ए आन खायो भनेर सोद्धा हामीले जहिले पनि मैले भनिरहेको थिएँ कोरियामा यदि यस नो क्वेसनको उत्तर दिने हो भने तपाईँले भोलिपछि लिस्टिङमा सुन्दा पनि वा तपाईँले चाहिँ कहीँ यसको यस नोको उत्तर दिनु पर्यो भने एनी how अन्तिमको शब्द चाहिँ राम्ररी सुन्नै पर्छ। यो अन्तिमको शब्द चाहिँ राम्ररी सुन्नै पर्छ। अब अगाडिको सुन्नु त पर्छ, तर कोही कोही बेला अगाडिको सुन्न नपाए पनि पछाडिको चाहिँ सुन्न पायो भने पनि यस नोको चाहिँ उत्तर मिलाउन सकिन्छ। किनभने कोरियामा यो जहिले पनि हामीले अन्तिमको शब्द जसले उसले सोधेको क्वेसन चाहिँ हामीले अन्तिममा चाहिँ त्यो एउटा क्रिया हुन्छ वा भवर वा कुनै शब्द हुन्छ, त्यही शब्दलाई चाहिँ हामीले स्वीकार्ने कि अस्वीकार गर्ने, उसको सोधेको जुन प्रश्न छ त्यसलाई चाहिँ स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने पक्षमा चाहिँ हामीले उत्तर दिनुपर्छ। यानि कि यो पक्षमा चाहिँ होइन कि ने भनेपछि जहिले पोजिटिभ, आन्यो भनेपछि जहिले नेगेटिभ हुन्छ भन्ने सेन्समा दिनु हुँदैन हामीले। त्यो गलत सोच्नुपर्छ हामीले। त्यो अहिले यो कोरियनमा चाहिँ त्यो मिल्दैन भन्नुपर्छ। यदि त्यो सेन्स राख्यौँ भने हामीले बिगार्छौँ, तर हामीले चाहिँ के सेन्स राख्नुपर्छ भने यस नोको उत्तर दिँदाखेरि जुन प्रश्नलाई चाहिँ हामी स्वीकार्ने कि अस्वीकार गर्ने त्यो सेन्समा चाहिँ हामी जहिले पनि यथावत यसलाई चाहिँ प्र्याक्टिस गरिराख्यौँ भने हामीलाई मिस्टेक हुँदैन भोलि पर्सि। र स्वीकार्ने कि अस्वीकार गर्ने भन्दा चाहिँ शब्दको अन्तिमको शब्दलाई सुनेर त्यही शब्दलाई चाहिँ स्वीकार्ने कि अस्वीकार गर्ने भन्दा पनि अझै मिल्छ र त्यो सेन्सले चाहिँ हामीलाई सजिलो गरी एन्सर पत्ता लाग्छ। त्यही भएर हामीले के भन्छ भने हाक्यो ए खायो स्कुल जान्छौ भन्नु र हाक्यो ए आन खायो स्कुल जाँदैनौ भन्ने जुन क्वेसन फरक फरक तरिकाले सोधे तापनि यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ यो पोजिटिभमा सोधेको छ, यो नेगेटिभमा सोधेको छ। सोध्ने तरिका फरक भए तापनि उसको तात्पर्य त एउटै हो, स्कुल जाने कि नजाने त्यही हो। उसले बुझ्न खोजेको कुरा चाहिँ स्कुल जाने कि नजाने भन्ने हो। यदि स्कुल जान्छौ भन्दा पनि हामीले कि स्कुल जाने कि नजाने यस र नोमै उत्तर दिनुपर्छ, र स्कुल जाँदैनौ भन्दा पनि त्यही हो कि यस कि नोमै उत्तर दिनुपर्छ। तर यस र नो भनिसकेपछि उत्तर चाहिँ कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ फेरि हामीले जहिले पनि मैले भनिरहेको छु, यो सेन्स राख्नु भनेको त्यो इङ्ग्लिस र नेपालीमा मात्रै हो, कोरियामा चाहिँ हामीले त्यो सेन्स होइन। अब हामीले कोरियाकै मेथडबाट दिँदाखेरि चाहिँ यो प्रश्नलाई स्वीकार्ने कि अस्वीकार गर्ने त्यो चाहिँ मेन रोल गर्छ। भनेपछि अब हामीले भनेको थियौँ के थियो भने ने भनेर उत्तर दिने कि आनियो भनेर उत्तर दिने हो कि होइन? हामीले हिजो हेरेको कि होइन? अनि हिजो हामीले हेर्दाखेरि के भनेको थियौँ भने यहाँ के भनेको थियौँ भने स्कुल जान्छौ भनेर भन्यो भने हामीले ने भन्यो भने स्वीकार्ने हो कि होइन? आनियो भन्यो भने अस्वीकार गर्ने। भनेपछि स्वीकार्दाखेरि त जुन स्कुल जान्छौ भन्ने प्रसङ्ग छ त्यो स्कुल जान्छौ भन्ने प्रसङ्गलाई स्वीकार्दाखेरि त हामीले हो तपाईँले भनेको कुरा ठिकै हो भन्ने जस्तो महसुस गरेर उसको जान्छौ भनेर सोधेको कुरालाई नै जान्छु भनेर सहमत दिने हो कि होइन? जान्छौ भनेर सोधेको कुरालाई नै हामीले के भन्ने जान्छु भनेर सहमत गर्ने भनेपछि उसले जस्तो प्रश्न गरिरहेछ त्यसैलाई नै हामीले चाहिँ के हो त कपिराइट गरे जस्तै तपाईँले भनेको कुरा ठिकै हो भन्ने जस्तो महसुस गरेर जान्छौ भन्यो भने हजुर जान्छु नै भन्नुपर्छ। अनि हामी के भन्छौँ त हाक्यो ए खायो नै भन्छौँ, यो ठिक छ। अनि फेरि आनियो भनेपछि त यो जान्छौ भन्नेलाई नै हामीले चाहिँ उल्टो बनाउने कि नेगेटिभ बनाउने हो कि होइन? त्यो स्कुल जान्छौ भनेपछि त आनियो भनेर अस्वीकार गर्ने हो कि होइन? अस्वीकार गरेपछि उसकै कुरालाई उसकै प्रश्नलाई चाहिँ हामीले चाहिँ अलग जस्तो साबित गरेर उल्टो बनाउने कि के हो त नेगेटिभ बनाउने। भनेपछि जान्छौको अब नेगेटिभ के हुन्छ त जाँदिन, भनेपछि अह स्कुल जाँदिन भनेर हाक्यो ए आन खायो भनेर बताउनु पर्छ। भने अब यो त ठिकै छ, तर अब यसमा पनि हामीले विचार गर्दा चाहिँ के हुन्छ भने यसमा पनि हामीले चाहिँ विचार गर्दाखेरि त्यही नै विचार गर्नुपर्छ कि यदि यसरी सोध्यो भने हामीले ने भनेर पोजिटिभ आन्यो भनेर नेगेटिभ भन्ने होइन, हामीले के भन्नुपर्छ त स्वीकार गर्ने कि अस्वीकार गर्ने। भनेपछि ने भनेर जहिले पनि स्वीकार्ने हो कि होइन? स्वीकार्दाखेरि त उसले जस्तो प्रसङ्गमा सोध्छ त्यही कुरा नै ठिक हो भने जस्तो तरिकाले गरेर मान्ने हो कि होइन? मान्दाखेरि त स्कुल जाँदैनौ भन्दाखेरि कसैले तपाईँलाई यसरी स्कुल जाँदैनौ भनेर हाक्यो यान खायो भन्छ भने त ने भनेर उसको प्रश्नलाई नै हामीले के गर्नुपर्छ त स्वीकार्नुपर्छ। हजुर हो नि तपाईँले भनेको कुरा ठिकै हो जस्तो जस्तो फिल गराएर उसकै कुरा उसकै प्रश्नलाई मानेको जस्तो गरेर हजुर स्कुल जाँदिन नै भन्नुपर्छ। यति बेला ने भनेर पोजिटिभ हुनुपर्छ भन्ने हुँदैन, यो जस्तो थेममा हुँदैन। यो हामीले ने भनेर पोजिटिभ नै हुनुपर्छ भनेर पढ्यौँ भने यहाँ बिग्रियो नि त। त्यही भएर हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ ने भनेर पोजिटिभ नै हुनुपर्छ भन्ने होइन, ने भनेपछि चाहिँ त्यो प्रश्नलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने कुरा हो। ने भनेपछि उसैको प्रश्नलाई नै तपाईँले भनेको कुरा ठिकै हो भने जस्तो गरेर उसको प्रश्नलाई स्वीकारेर सही मान्नुपर्छ। अनि सही मान्दाखेरि अब हजुर स्कुल जाँदिन नै भन्नुपर्छ, किनभने उसको कुरा जुन सोधेको कुरा ठिक हो भन्ने जस्तो महसुस गराएर स्वीकार्नुपर्छ। भनेपछि स्कुल जाँदैनौ ने हाक्यो ए के हो त हान खायो नै भन्नुपर्छ, हाक्यो ए आन खायो नै भन्नुपर्छ। यसको मतलब ने भएपछि जहिले पनि पोजिटिभ नै हुनुपर्छ भन्ने भयो त यहाँ भएन नि। ने भएपछि पनि यहाँ आन खायो भनेपछि नेगेटिभ पनि आएको होइन, किनभने उसको प्रश्न नै नेगेटिभमा थियो र उसले नै त्यस्तै तरिकाले सोधेको थियो र त्यही तरिकाले उसले सोधेको कारणले उसैको कुरालाई स्वीकार्दाखेरि यस्तो हुन पुगेको। त्यही भएर ने हाक्यो ए आन खायो नै हुन्छ। तर अब कोही बेला हामी यसलाई फेरि अस्वीकार पनि त गर्न सकिन्छ नि त, हो कि होइन? अस्वीकार गर्दाखेरि के हो त आनियो, के हो रे त आनियो। आनियो भन्छौँ भने त फेरि ठ्याक्क उसको प्रश्नकै उल्टो बनाउने हो कि होइन? कि उसैको प्रश्न जे छ त्यसलाई अस्वीकार गरेर तिमी गलत हो वा तपाईँले सोधेको प्रश्न गलत हो भनेर त्यसलाई उल्टो बनाइदिने हो कि होइन? यो उल्टो बनाउँदाखेरि त अब आन खायोलाई चाहिँ अब हामीले चाहिँ गलत हो भन्ने जस्तो गर्यो भने त जाँदैनौ भन्ने सोध्यो भने त होइन नि, तपाईँले भनेको कुरा गलत हो भन्ने जस्तो फिल गराउनु पर्यो परेन? तपाईँले सोधेको कुरा गलत हो भन्ने जस्तो फिल गराएर उसैलाई जाँदैनौलाई के भन्नु पर्यो त? जान्छु बनाउनु पर्ने छ। त्यही भएर हाक्यो ए खायो भन्नुपर्छ भनेर हामीले हिजो सिकाएको थियौँ। यहाँसम्म चाहिँ हामी सबैले बुझिसकेका छौँ होला, हो कि होइन? यहाँसम्म सबैले हामीले बुझिसकेका छौँ। किनभने कोरियामा हामीले उत्तर दिँदाखेरि जहिले पनि यसरी नै उत्तर दिनुपर्छ। र हामीले यो पुरानो जुन त हामीले चाहिँ इङ्ग्लिसमा नेपालीमा पढाए जस्तो ने हुँदाखेरि पोजिटिभ नै, आन्यो हुँदाखेरि नेगेटिभ नै भन्ने त्यो सेन्स गर्यो भने त यहाँ बिग्रियो नि त कुरा, हो कि होइन? यहाँ बिग्रियो नि त कुरा हो। यहाँ त ठिकै थियो, मिल्यो, किनभने यहाँ त त्यही अनुसारकै क्वेसन थियो र पोजिटिभ र नेगेटिभ आयो। किनभने आन्यो भनेपछि जहिले पनि त्यसको उल्टो बनाइदिने हो कि होइन? भनेपछि उल्टो बनाउँदाखेरि त खायोको अब जाँदिन, नेगेटिभ बनाउँदाखेरि जाँदिन नै भनेपछि ठ्याक्क यसको विपरीत भयो। अनि यहाँ चाहिँ ठ्याक्क खायो, ल यो त ठ्याक्क मिलो, हामीले पहिला पढाए जस्तो भयो। तर त्यही अनुसारले हामीले पनि ने भन्दा यहाँ पोजिटिभ नै हुन्छ भनेको त यहाँ बिग्रिन्थ्यो नि त, हो कि होइन? त्यही भएर हामीले प्रश्नलाई स्वीकार्ने कि अस्वीकार गर्ने त्यो चाहिँ सेन्स जान्नुपर्छ। स्वीकार्दाखेरि उसले जे सोधेको छ त्यसैलाई नै सहमति दिनु पर्यो र तपाईँले भनेको कुरा ठिकै हो भने जस्तो फिल गराएर उसले जे सोध्छ त्यसैलाई नै हामीले मान्नु पर्यो, सही मान्नु पर्यो। अनि यदि हामीले यस्ता प्रश्नलाई आन्यो भन्छौँ भने चाहिँ तपाईँले सोधेको प्रश्न गलत हो, म त त्यस्तो त होइन त, तपाईँले सोधेको भन्दा त अर्कै पो गर्छु त भनेर जाँदैनौ भन्दाखेरि होइन नि, तपाईँले भनेको त गलत पो हो त, म त जान्छु पो त भनेर उल्टो बनाइदिनुपर्छ। त्यही भएर जहिले पनि हामीले याद गर्नुहोस्, स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने पक्षतिर लानुपर्छ। जस्तै यहाँ पनि अर्को पनि हेरौँ त, जस्तै ल यहाँ यो पनि प्रश्न आएको थियो भन्नुभएको थियो, ल खाबाङी इसयो भन्यो रे, अनि अर्को खाबाङ ए अप्सयो भन्यो अरे भने अब यसैलाई हेर्दाखेरि हेर्नुहोस् त फेरि ने भन्ने हो कि होइन? अब खाबाङी इसयो झोला छ भन्यो भने अब हामीले स्वीकार्ने हो भने ने हो कि होइन? स्वीकार्ने हो भने ने भन्नुपर्छ। अनि यदि हामीले ने भनेपछि त उसले जे सोधेको छ त्यो कुरा सही हो भन्नु पर्यो परेन? तपाईँले सोधेको कुरा सही हो भने जस्तो तरिकाले गरेर हजुर खाबाङ छ नै भन्नुपर्छ। स्वीकारेको भनेको त त्यो हो नि त, होइन? उसले जे सोध्छ त्यसलाई स्वीकार्नु पर्यो नि त, सही हो तपाईँले भनेको कुरा भनेर त्यसरी फिल गराउँदाखेरि हो हजुर झोला छ भनेर हामीले खोबा के त खाबाङ इसायो। तर आनियो भन्यो भने के हो त? आनियो भनेको अह भनेर अस्वीकार गर्ने हो कि होइन? अस्वीकार गर्ने बित्तिकै उसले सोधेको जुन क्वेसन छ त्यसलाई ठिक उल्टो बनाउने हो कि होइन? कि नेगेटिभमा लाने हो? तपाईँले भनेको कुरा त गलत पो हो त, कहाँ छ भन्नुभएको, छैन भन्ने जस्तो उल्टो बनाउनु पर्यो परेन? त्यही भएर आन्यो भन्ने बित्तिकै जहिले हामीले त्यो प्रश्नलाई के हो त विपरीत बनाइदिनुपर्छ, उल्टो बनाइदिनुपर्छ। यानि गलत तपाईँले सोधेको गलत प्रश्न हो, यसलाई चाहिँ यस्तो पो हो त भनेर उल्टो बनाइदिनुपर्छ। भनेपछि इसयोको अब के भयो त? खाबाङ अप्सयो। कसरी? अप्सयो भन्नुपर्छ नि होइन, अप्सयो भनेपछि अब यहाँ हेर्नुहोस् फेरि यो त ठिकै छ। ल फेरि यता खाबाङ्गी अप्सयो भनेपछि झोला छैन भन्छ भने अब हामीले ने भनेर नि, ओ ने हुँदा त जहिले पनि पोजिटिभ पो हो त भनेर खाबाङ इसयो भन्नुभयो भने, इसयो भन्नुभयो भने यो रङ हुन्छ। किनभने मैले भनिसकेको छु ने हुने बित्तिकै पोजिटिभ नै हुनुपर्छ भन्ने कोरियामा हुँदैन। हामीले के चाहिँ गर्नुपर्छ भने जहिले पनि हामीले यो प्रश्नलाई चाहिँ स्वीकार्ने कि अस्वीकार गर्ने भन्नुपर्छ। र ने भन्छौँ भने अब यो प्रश्नलाई स्वीकार्ने हो कि होइन? यो प्रश्नमा अब झोला छैन भन्यो भने त हो नि, तपाईँले भनेको कुरा सही नै हो नि भन्ने जस्तो फिल गराएर उसको कुरालाई सही मान्ने हो कि होइन? उसको प्रश्नलाई सही मान्दाखेरि त हजुर झोला छैन नै भन्नु पर्यो नि त, हो कि होइन? त्यही भएर झोला अप्सयो नै भन्नुपर्छ क्या, यति बेला अप्सयो नै भन्नुपर्छ। हामीले यति बेला यसलाई इसयो ने भनेपछि इसयो नै हुनुपर्छ भन्न गलत हुन्छ, किनभने यो प्रश्नलाई स्वीकार्दाखेरि यो तपाईँले जहिले ने भन्नुपर्छ, ने भनेपछि यही प्रश्नलाई स्वीकार्नुपर्छ कोरियामा चाहिँ। अनि हजुर हो तपाईँले भनेको कुरा ठिकै हो भन्ने जस्तो फिल गराएर झोला छैन नै भन्नुपर्छ हामी यसले कसैले यसरी सोध्यो भने। अनि आनियो भन्छ भने चाहिँ, आनियो भन्छ भने चाहिँ त्यति बेला फेरि यसलाई ठिक उल्टो बनाउने हो कि होइन? किनभने अस्वीकार गर्ने हो कि होइन? झोला छैन भन्दाखेरि होइन तपाईँ त गलत हो भन्ने जस्तो गर्नु पर्यो परेन? तपाईँ त गलत हो भन्ने जस्तो फिल गराएर वा त्यस्तो तरिकाले आफूले सोचेर छैन भन्यो भने अब हामीले के भन्नुपर्छ? उल्टो छ भन्नुपर्छ। खाबाङ के हो त? इसयो भनेर पढ्नुपर्छ। यो समय हामीले क्लियर छ कि छैनौ? छौँ होइन?
हो, यहाँसम्म हामी पक्कै पनि क्लियर छौँ। अब यति चाहिँ हामीले क्लियर हुनु पर्यो। जहिले याद राख्नुहोस्, हामीले के बुझ्नु पर्यो भने हिजोदेखि आजसम्म पढेको विषयवस्तु यही थियो। र हिजोदेखि आजसम्म पढेर हामीले के पढिरहेको थियौँ भने ने भनेपछि जहिले पनि पोजिटिभ अनि आन्यो भनेपछि जहिले नेगेटिभ भन्ने कुरा हुँदैन कोरियामा। कोरियामा चाहिँ त्यो प्रश्नलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने त्यो कुरा चाहिँ मात्रै ध्यान दिनुपर्छ। र त्यही कुरामा चाहिँ ने भन्छौँ भने स्वीकार्दाखेरि उसैको कुरालाई सही माने जस्तो ठ्याक्कै उसैलाई स्वीकार्नुपर्छ भने आनियो भन्छ भने उसैको प्रश्नलाई गलत भनेको जस्तो गरेर उल्टो वा नेगेटिभ बनाउनु पर्छ। ठिक छ, यहाँसम्म क्लियर छौँ हामी? तर एउटा खण्डमा फेरि हामीले विचार गर्नुपर्ने छ। अब फेरि अर्को नयाँ टपिक्स, ठिक छ। हिजो मैले यहाँसम्म सिकाइसकेको छु, यहाँसम्म हिजो रिभिजन गरिसकेको छु, किनभने हामीले कोरिया भाषामा अपुरो पढ्यौँ भन्ने नै गाह्रो हुने हो नि त, तर पुरा त पढ्नु पर्यो नि त, हो कि होइन? फेरि मैले बारम्बार भन्छु, कस्तो क्वेसन आउँछ र त्यो मात्रै पढ्छु भन्ने होइन, जस्तो क्वेसन आए पनि मिलाउँछु भन्ने तरिकाले पढ्नुपर्छ हामी, हो कि होइन? किनभने जस्तो प्रश्न पनि आए पनि मिलाउँछु भन्ने भन्दैन, 40 को 40 आउला नि त, हो कि होइन? यो आउँछ यो मात्रै पढ्नुपर्छ भन्ने होइन नि त, हामी त जस्तो आए पनि पास गर्ने तरिकाले पढ्नुपर्छ। त्यही भएर अर्को एउटा फेरि विषयवस्तु यसको यस नो क्वेसनको बुझिराख्नुपर्ने इम्पोर्टेन्ट पार्ट छ। किनभने यति मात्रै पढायो भने तपाईँलाई यति मात्रै सेन्स हुन्छ अनि जहिले त्यही सेन्समा जानुहुन्छ, तर एउटा सेन्स फेरि अलिकति अर्कै छ, त्यो फेरि हेरौँ है ल। यो चाहिँ हेर्नुहोस् है, जस्तै नि यस्तो क्या, यस्तो आयो, ल हेर्नुहोस् है, हेर्नुहोस् है, फेरि प्रश्न यस्तो आउँछ क्या कोही कोही बेला, हेर्नुहोस्। जस्तै ल मैले यसैमा दिएँ ल, फाबुल है, फाबुल आन मगयो, ल यस्तो है ल। यही प्रश्नलाई फेरि म यस्तो गर्छु अब, फाबुल मक्छि आनायो, ल यस्तो छ क्वेसन, हेर्नुहोस् है, खाना खाँदैनौ हो कि होइन? फाबुल मक्छि आनायो, खाना खाँदैनौ, प्रश्न एउटै हो कि होइन? यस्तै हो, तर होइन, तर होइन, कोरियामा फेरि यो होइन के, फेरि के गर्ने गर्ने, अब यस्तै छ, मैले बनाएको होइन है साथी, यो यस्तै हो, यस्तै छ। अब बुझ्यो भने फेरि सजिलो छ, तर बुझेन भने यसले कन्फ्युज बनाइराख्छ। यो हाम्रो किताबमा पनि छ, अहिले म यसको प्रुफ सहित देखाइदिन्छु तपाईँलाई, किनभने कति स्टुडेन्टहरूले यसलाई मान्दैनन् के, म पछि कति पनि पढाउँछु, कति पहिला धेरै पनि यसको बारेमा विषयवस्तु आउँथ्यो होइन, कति ठाउँ यो अर्कै तरिकाले पढेर पनि हो कि बाँकी हो, तर वास्तविक चाहिँ यिनीहरू हुन्। वास्तविक कोरियन भाषाको यस नो एन्सरको उत्तर दिने तरिका यो हुन्। र यसमा के छ भने हेर्नुहोस् है, हामीले आजभन्दा अगाडि नेगेटिभ पढेको कि होइन? नेगेटिभ पढ्दाखेरि के भनेको थियो भने जी आन्थाको छोटो रूप के हो त? के हो? जी आन्थाको छोटो रूप आन हो कि होइन? यानि कि आन र जी आन्थाले एउटै सेन्समा बोल्न सकिन्छ, नेगेटिभ कुरा हो कि होइन? तर क्वेसन गर्दा चाहिँ होइन। के गर्नु त? एन्सर दिँदाखेरि उस्तै हो सेन्स, तर क्वेसन सोद्धा चाहिँ होइन। त्यही भएर हामीले उत्तर दिँदा पनि यसमा चाहिँ विचार गर्नुपर्छ। विचार गर्नुपर्ने कुरा चाहिँ त्यहाँ छ। यदि त्यही जी आन्थाले क्वेसन गरेको भने चाहिँ जसरी आनले सोधेको क्वेसन हो त्यो तात्पर्यमा सोधेको होइन, यसको तात्पर्य अर्कै हो र यसको तात्पर्य अर्कै हो, र उत्तर दिँदा पनि त्यही अनुसार दिनुपर्छ। र त्यो उत्तर दिने कुरामा चाहिँ फेरि हामीले कसो गर्नुपर्छ भने यो आन र जी आनायोले एन्सर चाहिँ दिँदाखेरि एउटै सेन्समा दियो, नगर्ने विचारले दियो होइन, नगर्ने भएर चाहिँ त्यो गरिन खाइन भनिस भन्ने कुरा आउँछ। एन्सर दिँदा चाहिँ एउटै हुन् भने क्वेसन सोद्धाखेरि चाहिँ यसको तात्पर्य अलिक फरक हुन्छ। त्यही भएर त्यो तात्पर्य फरक भएको कारणले गर्दाखेरि एन्सर दिने तरिका फरक छ। त्यही भएर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो आनमा क्वेसन सोध्यो कि जी आनायोमा क्वेसन सोध्यो, अब चाहिँ हामीले ध्यान दिनुपर्छ। अब चाहिँ हामीले ध्यान दिनुपर्छ, यसको यस नो क्वेसन हामीले उत्तर दिँदाखेरि ध्यान दिनुपर्छ। त्यही भएर के छ भने नि, यो आन भनेर हामीले यदि एन्सर क्वेसन सोधेको छ, आन मगयो भनेर क्वेसन सोधेको छ भने चाहिँ हिजो हामीले सुनेको, जानेको, पढेको र अघि भर्खर मैले रिभिजन गरेको जस्तै नै हो, स्वीकार गर्ने कि अस्वीकार गर्ने। बुझ्दै हुन्छ मैले भनेको कुरा? बुझिसकेको छैन? यो आनमा यदि सोधेको छ भने क्वेसन र जी आनायोमा क्वेसन सोध्यो भने चाहिँ ध्यान दिनुपर्छ। फेरि त्यति बेला चाहिँ फेरि उत्तर दिने तरिका हामीले बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने जसरी हामीले आनमा हिजो पढेको गएन, आनमा हामीले के भनेको थियौँ भने यदि ने भन्छौँ भने यसलाई स्वीकार्ने हो कि होइन, यदि आन्यो भन्छ भने अस्वीकार गर्ने, यानि कि हामीले ने भनेर जहिले पोजिटिभ, आन्यो भनेपछि जहिले नेगेटिभ हुनुपर्छ भन्ने हुँदैन है भनेर हामीले यो पढेको क्या होइन। र त्यसमा हामीले उत्तर दिँदाखेरि के गर्यौँ भने ने भनेर उत्तर दियौँ भने हामीले यसलाई स्वीकार्ने हो कि होइन? भनेपछि उसले भात खाँदैनौ भन्यो भने हो तपाईँले भनेको कुरा सही हो भने जस्तो उसलाई सही मान्नुपर्छ पर्दैन? हो तपाईँले भनेको कुरा सही हो है भनेर स्वीकारेर अनि हजुर भातै खाँदिनँ नै भन्ने हो कि होइन? किनभने ने भन्यो भने जहिले पनि उसको कुरा स्वीकार्नु पर्छ र ने भनेपछि जहिले पनि उसको प्रश्न जस्तो छ त्यस्तो त्यस्तै हुन्छ त प्रायः, होइन? खाँदैनौ भन्यो भने अँ खाँदिनँ नै भन्ने, जाँदैनौ भन्यो भने अँ हजुर जाँदिनँ नै भन्नुपर्छ। किनभने ने भनेपछि उसको प्रश्नलाई सही मानेको जस्तो गरेर स्वीकार्नुपर्छ भनेर भनेको थियौँ। त्यही भएर ने भनेर फाबुल आन मगयो भनेको थियौँ। के अरे? फाबुल आन मगयो भनेपछि यहाँ ने भनेपछि यहाँ पोजिटिभै हुनुपर्छ भन्ने होइन, यो प्रश्नलाई हामीले स्वीकार्नुपर्छ भनेको थियौँ। अनि आनियो भन्यो भने त फेरि उसको कुरालाई हामीले गलत मान्ने हो कि होइन? होइन नि, तपाईँको त जस्तो खाना खाँदैनौ, अँ होइन गलत पो हो त तपाईँ त भनेर यो खाँदैनौलाई खाँदिनलाई खाँदैनौलाई अब हामीले उल्टो बनाइदिने हो कि होइन? गलत जस्तो साबित गर्ने हो कि होइन? गलत जस्तो साबित गरेर त भात खाँदैनौ होइन नि, भात खान्छु पो बनाउनु पर्छ होइन? त्यसको ठ्याक ओपोजिट बनाइदिनु पर्यो नि त, खाँदैनौलाई खान्छु बनाइदिनु पर्यो। त्यसो भने फाबुल के हो त? मगयो भन्नु पर्यो। यो थियो हाम्रो हिजोसम्म सिकेको कुरा, यो थियो। तर जी आन्थामा चाहिँ यो फर्मुला लागू हुँदैन। यो हो क्या, त्यही भएर बुझ्नुपर्ने कुरा, बुझ्नुपर्ने भनेको यो कुरा हो। किनभने प्रश्न सोद्धाखेरि जी आन्था र आनको तात्पर्य एउटै होइन। एन्सर भन्दा वा केही कुरा गर्दिन, खाइन, बसिन भन्दा चाहिँ ओके, छोटो रूप वा त्यसको फुल फर्म भनेर एउटै सेन्समा बोल्न सकिन्छ। तर क्वेसन सोद्धाखेरि चाहिँ जसरी आनले सोधेको त्यसरी जी आन्था लगाएर सोधेको तात्पर्य फरक पर्छ। त्यही भएर उत्तर दिँदा पनि हामीले फरक तरिकाले दिनुपर्छ। र यो आनमा सोधेको छ भने चाहिँ हिजोदेखि हामीले जति सिकेका थियौँ जुन चाहिँ स्वीकार गर्ने कि अस्वीकार गर्ने त्यो पक्ष हुन्छ। तर जी आनयोमा यही क्वेसन यही जी आनयोमा सोध्यो भने त्यति बेला उत्तर यसरी दिन मिल्दैन, यसरी दिन मिल्दैन। यसको मतलब के भन्नु खोजेको भने जसरी यसरी हामी दिएछौँ भने ने भनेपछि त हामीले त ने भनेपछि त स्वीकार्ने भनेपछि त सेम यही सार्ने भनेको होइन। फाबुल मक्ची आनायो भन्छौँ भने हुँदैन। फेरि आनियो भनेर फाबुल भनेपछि अस्वीकार गरेपछि त मक्ची आनायोको त हामीले त उल्टो बनाउँदा खान्छु बनाइदिने हो कि होइन? त्यही भएर फाबुल मगयो भन्न मिल्दैन। जसरी अघि हामीले आनको दिएको थियौँ नि प्रश्नको उत्तर, त्यसरी यसरी दिन मिल्दैन। यसको चाहिँ यो जी आन्थाको मात्रै यस्तो, फेरि अरू होइन, जी आन्थाको मात्रै। भनेपछि जी आन्थाको चाहिँ यसरी उत्तर दिन मिल्दैन, किनभने अघि भन्यो भने आन र जी आन्थाको प्रश्न सोधेको उत्तर चाहिँ सेम हुँदै हुँदैन र यिनीहरू सोद्धाखेरि तात्पर्य एउटै होइन। ठिक छ, बुझ्नुभयो सबैले? बुझेको छ कि छैन? यहाँसम्म बुझिन्छ? भनेपछि यो आन र जी आन्थाको क्वेसनको एन्सर दिँदा एउटा सेम छ छैन? यो आनको चाहिँ हामीले हिजोदेखि गरे जस्तै स्वीकार्ने कि अस्वीकार गर्ने हो कि होइन? तर जी आन्थाको चाहिँ त्यसरी स्वीकार्ने वा अस्वीकार गर्ने होइन। यसको चाहिँ ठ्याक्कै हाम्रो नेपाली र इङ्ग्लिसमा पढेको जस्तै हो। यस्तो बेला सोधेको बेला चाहिँ जेले पनि याद गर्नुहोस्, ने भनेपछि पोजिटिभ नै हुनुपर्छ र आन्यो भनेपछि चाहिँ फेरि नेगेटिभ नै हुनुपर्छ। यो जी आन्थाको मात्रै त्यस्तो हुन्छ, जी आन्थाको मात्रै त्यस्तो हुन्छ। त्यही भएर यति बेला यस्तो गर्नु नपरेर हामीले के गर्नु पर्यो त? ने ने भनेपछि अब ने भनेपछि यो हजुर भनेको होइन भनेपछि यो जी आन्थामा सोधेको सोधेन, जी आन्थामा सोधेको कुरा चाहिँ जहिले पनि याद राख्नुहोस्, यसलाई स्वीकार्ने वा अस्वीकार गर्ने यो आन जस्तो होइन। यो आनमा सोध्यो भने चाहिँ स्वीकार्ने कि अस्वीकार गर्ने र त्यसलाई स्वीकार्ने अस्वीकार गर्ने। तर मक्ची आनायोमा चाहिँ हामीले त्यो स्वीकार गर्ने वा अस्वीकार गर्ने होइन, हामीले सिधै सोध्ने हो। ने भन्यो भने जहिले पोजिटिभ, आन्यो भने जहिले के हो त? नेगेटिभ। त्यसो भने ने भनेपछि अब मक्ची आनायोको पोजिटिभ के होला त? मगयो। के हो त? मगयो। अनि आन्यो भनेपछि चाहिँ, आन्यो भनेपछि त ठ्याक्कै यो हो कि त? आन अथवा आन मगयो भन्दा हुन्छ अथवा मक्ची आनायो भन्दा हुन्छ, केही फरक पर्दैन। मक्सी आनायो अथवा आन मगयो भन्दा पनि हुन्छ, किनभने एन्सर त एउटै भनेको होइन, क्वेसन मात्रै फरक हो कि होइन? त्यही भएर ल अब हामीले यो कन्फ्युजन हटाउनै पर्छ। अब हजुर आन मगयो हुँदैन र?
होइन, त्यो त मैले छोटकरी पो लेखिदिएको त, छोटकरी पो लेखिदिएको त। अब भन्नु न यहाँ फाबुल लेखिदिनु न, छोटकरी पो लेखिदिएको त। फाबुल मगयो भनिदिनुहोस्, फाबुल मक्ची आनायो भन्नुहोस्। त्यो त मैले जस्ट फर्मुला मात्रै सिकाएको हो। त्यसो भने अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा चाहिँ आन र जी आन्थाको उत्तर दिँदा उस्तै छैन। आन र तपाईँको आन र जी आन्थामा प्रयोग गर्नुपर्ने हाम्रो जुन एन्सर दिने तरिका चाहिँ हामीले आनमा सोधेको क्वेसन छ भने चाहिँ त्यो प्रश्नलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने त्यो ध्यान दिनु पर्यो। अनि त्यही भएर हामीले ने भनेर त्यसलाई स्वीकार गरेर भात खाँदैनौ भन्यो भने हजुर भात खाँदिनै भन्नुपर्छ, यस ने भनेर भात खाँदिन नै भन्नुपर्छ, त्यो चाहिँ स्वीकारेको उसको कुरालाई। अनि आन्यो भन्यो भने चाहिँ गलत हो तपाईँको कुरा, म त खान्छु भन्ने जस्तो तरिकाले गरेर खान्छु पो त भन्नु पर्यो। अनि त्यही कुरा चाहिँ फेरि जी आन्थामा सोध्यो भने चाहिँ फेरि यो जस्तो उत्तर हुँदैन। यो चाहिँ ठ्याक्कै हाम्रो अङ्ग्रेजी वा नेपालीमा हामी प्राय बोली बस्छौँ नि, हो त्यस्तै ने भनेर जहिले पनि पोजिटिभ नै हुनुपर्छ, आन्यो भनेर जहिले पनि के हो त नेगेटिभै हुनुपर्छ। यो जी आन्थाकोमा एन्सर दिँदा मात्रै त्यस्तो हुन्छ, तर आनमा चाहिँ त्यस्तो नभएर कोरियाली पारामै दिनुपर्छ। ठिक छ, बुझ्नुभयो सबैले? भनेपछि कोरियाली पारामा दिने एन्सर र हाम्रो पहिल्यैदेखि पढि आइरहेको इङ्ग्लिस र नेपालीमा दिने तरिका पनि रहेछ कि रहेनछ? जसमा आनमा सोध्यो भने चाहिँ जहिले पनि हामीले कोरियाली पारामै दिनु पर्यो, स्वीकार्ने कि अस्वीकार गर्ने। तर जी आन्थामा चाहिँ आयो भने चाहिँ ने भनेपछि पोजिटिभ, आनियो भनेपछि नेगेटिभ, त्यही नै हुनु पर्छ। ठिक छ, बुझ्नु सबैले? बुझ्यो? ट्राई गर्न सकिन्छ? ल यसको म एकचोटि तपाईँलाई अझै एकचोटि तपाईँलाई यो बारेमा अझै क्लियर गर्नको लागि एउटा मैले बनाइदिइरहेको छु या खोजिरहेको थिएँ, त्यही म एकचोटि देखाइदिन्छु है। ल ल ओके, ल एकचोटि यसलाई हेरौँ है। ल मैले तपाईँलाई एकचोटि यो पनि देखाइदिनु पर्यो भनेर, हिजै देखाइदिनु पर्यो भने कता गयो गयो। ल आज चाहिँ मैले खोजिदिएको छु। यो हेर्नुहोस् है, यिनीहरू हामीले आजभोलि त जमाना संसार सानो छ नि हौ, पढ्नै पर्यो भने नि वास्तवमा टिचरै त चाहिँदैन, साँच्चै पढ्नु हो भने खोजी खोजी पढ्न पाइन्छ, खोजी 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 घरमै बसेर पनि पढ्न सकिन्छ। तर के हो भने इन्स्टिच्युट आइयो भने चाहिँ अलिकति बाँडिदिन्छ कि भन्ने कुरा हो, सरले पढ भन्नुहुन्छ कि वा सरले भरे कराउनु पो हुन्छ कि भनेर बाँडिदिने मात्रै हो, नत्र पढ्ने विद्यार्थीलाई घरैमा बसेर आनन्दले पढ्न सकिन्छ। यी हेर्नु न, यस नो क्वेसन है, यस नो क्वेसन इन कोरियन है। ल यो अब यो चाहिँ कोरियनहरूले लेखेको एपहरू हो, नेर हान्ने हो, थाहा छ हो। फेरि यो खोजेको बेला त हतपत आइपुग्दैन पो त, थाहा छ तपाईँलाई? त्यो कोही बेला त्यो क्वेसनहरू खोज्नु पर्यो भनेर खोजिन्छ नि, कहिल्यै भेटिँदैन, हो कि होइन? पल्टाएको पल्टाएको गऱ्यो, यहाँ पो थियो कि जस्तो हुन्छ, पल्टाएको पल्टाएको गऱ्यो, 10 चोटि कटिजान्छ त्यो। ल हेर्नुहोस् है, हेर्नुहोस् है यहाँ, ल यस नो क्वेसनमा के छ त? खिम्ची छुवायो भनेको छ है, खिम्ची छुवायो ने छुवायो होइन, यसलाई स्वीकारेको कि होइन? हजुर मनपर्छ। खिम्ची छुवायो भनेपछि यो छ, आनियो आन छुवायो भनेपछि यो अस्वीकार गरेको कि होइन? यो ठिक छ, यो it's okay, के भन्छ छैन। अब यसलाई नेगेटिभमा यदि क्वेसन सोधेको छ भने हेर्नुहोस् है, ल हेर्नुहोस् त यहाँ, ए हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँ फाप आन छुवायो खाना मन पर्दैन भनेपछि त हेर्नु न, नेले त नि, ने भनिसकेपछि त यहाँ त यदि हामीले चाहिँ त्यो नेपाली र इङ्ग्लिसमा सोचेको जस्तो भए ने भनेपछि त जहिले पनि पोजिटिभ हुन्छ भन्ने मात्रै सोचेको भए यहाँ त ने भनेर छुवायो हुनु पर्थ्यो नि त, तर उसले किन ने आन छुवायो भन्यो त? आन छुवायो किन भन्यो भने अघि नै मैले भनेको थिएँ, आनमा सोधेको क्वेसन चाहिँ हामीले स्वीकार्ने वा अस्वीकार गर्ने मात्रै गर्नुपर्छ। ने आयो भने पोजिटिभ, आन्यो भने नेगेटिभ हुनुपर्छ भन्ने सेन्स गलत हो। त्यही भएर फाप आन छुवायो ने आन छुवायो नै भन्नुपर्छ। अनि यहाँ पनि त्यत्रो लेखिदिएको छ, हेर्नुहोस् न, ए कोरियामा चाहिँ नि यस I don't it होइन, I don't like rice भन्नु पर्यो अरे, इन इङ्ग्लिसमा चाहिँ फेरि नो भन्नुपर्छ अरे। यस्तो बेलामा इङ्ग्लिसमा मात्रै नो भन्नुपर्छ अरे I don't like rice भन्नको लागि। भनेपछि यो इङ्ग्लिसमा चाहिँ नो हुनु पर्थ्यो, तर यहाँ हाम्रो कोरियनमा चाहिँ के हुँदो रहेछ त? यस हुँदो रहेछ। यस भनेपछि स्वीकार्नु पर्दो रहेछ, उसकै क्वेसनलाई स्वीकार्नु पर्दो रहेछ भन्छ। ठिक छ, बुझ्नुभयो सबैले? ल अर्को यहाँ पनि छ नि, कता पो गयो, त्यसकै छेउछेउमा थियो त हौ। ए यहाँ, ए ल हेर्नुहोस् त, फाप आन छुवायो खाना भात मन पर्दैन, मन पर्दैन, आनियो ए छुवायो दियो त।
हैन? छोआयो आयो कि होइन? आनियो भनेपछि त नेगेटिभ हुन्छ भन्ने भएको त अनि खै त यहाँ त अनि आन छोआयो भन्नु पर्थ्यो त, किन छोआयो भन्नु त? किनभने यति बेला मैले भनिसकेको छु, आनमा सोधेको क्वेसन हामीले ने भन्यो भने पोजिटिभ, आन्यो भने नेगेटिभ भन्ने होइन। आनमा सोधेको क्वेसनहरू वा कुनै पनि त्यस्तो क्वेसनहरू यस नो क्वेसनहरू आउँछ भने हामीले त्यो क्वेसनलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने कुरा हो। जसमा हामीले यो आन भनेपछि त अब यो आन छोआयो भनेर सोधेपछि त यो नेगेटिभ हो नि त, हो कि होइन? आनमा सोधे सोधेन, आनमा सोधिसकेपछि त आन्यो भनेपछि त हामीले अस्वीकार गर्ने हो कि होइन? आन्यो भने त तपाईँले भनेको कुरा गलत पो हो त, म त मन पराउँछु पो त भन्नु पर्यो परेन? त्यही भएर छुवायो भनेर हेर्नुहोस् त, no I like rice in English, yes I like rice. ए इङ्ग्लिसमा मात्रै यस हुन्छ अरे क्या, इङ्ग्लिसमा मात्रै यस भनेपछि पोजिटिभ हुन्छ अरे। कोरियामा चाहिँ नो भनेपछि पनि I like rice हुन्छ अरे। भनेपछि यो आनियो छुवायो। ठिक छ, बुझ्नुभयो यो कुरा है? यो चाहिँ आनवाला केस हो। अब यो जी आन्थाको पनि हेरौँ, त्यो चाहिँ हाम्रै किताबमा थियो। ट्राइब के भन्छ एपिएस टपिक्स बुक 35 च्याप्टर। ल यो हाम्रै किताबको। अनि यो देखेर क्या धेरै मान्छे झुकेको झुकाइदिएको छ, यहाँ त यस्तो छ त भनी पठाउँछन्, तर यो चाहिँ यस्तो भएको क्या, अघि भर्खर हामीले पढेको कारणले त्यस्तो भएको। ए यो चाहिँ फेरि यस्तो हो क्या साथी हो, हेर्नुहोस् त यहाँ यी थुरामा छाम छेमी इच्ची आनायो, ए जी आनायो आयो क्या ने छेमी इसयो। ए हेर्नुहोस् त जी आन्ता हो क्या नि हो, तर जी आन्तामा चाहिँ मैले फेरि के बनाएको थिएँ, ने भन्यो भने जहिले पोजिटिभ हो कि होइन, आन्यो भने जहिले नेगेटिभ हो। त्यसमा चाहिँ हो ने भन्दाखेरि पोजिटिभ, आन्यो भन्दा नेगेटिभ भन्ने, यसमा चाहिँ हो, यस्तो क्वेसनमा चाहिँ हो, आनमा होइन। आनमा त जहिले पनि स्वीकार गर्ने कि अस्वीकार गर्ने भनेर ठ्याक्क उसको प्रश्नलाई स्वीकार वा अस्वीकार गर्ने अघि हामीले पढाए जस्तो। तर जी आन्ताको फेरि मैले पढाएको थिएँ थिएन, जी आन्ताको चाहिँ फेरि त्यस्तो स्वीकार्ने वा अस्वीकार गर्ने होइन। जहिले पनि ने आउँछ भने पोजिटिभ, आन्यो आउँछ भने नेगेटिभ। त्यही भएर त रमाइलो छैन, रमाइलो हजुर रमाइलो पो छ भन्नु पर्यो। यदि तपाईँ यहाँ आन्यो भनेको भए यही हुन्थ्यो, के हो त छेमी आनायो हुन्थ्यो। अब त हेर्नुहोस् त, फेरि हेर्नुहोस् त, खिम्ची चिकेका मेप्ची आनायो, हेर्नुहोस् त जी आनायो होइन, जी आनायो आउने बित्तिकै अब हामीले अघि मैले के भनेको थिएँ त, यसलाई स्वीकार्ने अस्वीकार गर्ने हो। यसलाई त हामीले जहिले पनि याद गर्नुपर्ने, ने आयो भने पोजिटिभ, आनियो आयो भने नेगेटिभ। त्यही भएर हेर्नुहोस् त, आनियो आन मेवयो, किनभने यो जी आन्थाको चाहिँ आनियो आयो भने नेगेटिभ, ने आयो भने पोजिटिभ। ठिक छ, बुझ्नुभयो? तर यही प्रश्नलाई हेर्नुहोस् है, यही प्रश्नलाई यसरी सोध्यो अरे भने नि फेरि खिम्ची चिगेगा आन मेवयो भन्यो भने नि, आन मेवयो भनेर सोध्यो होइन है, जी आनायोमा सोध्यो भने चाहिँ यस्तो यस्तो, तर आन मेवयो सोध्यो भने चाहिँ फेरि यो जस्तो उत्तर दिनु हुँदैन। आन मेवयो भनेर सोध्यो भने चाहिँ फेरि यसलाई स्वीकार्ने कि अस्वीकार गर्नेतिर जानु पर्यो अब फेरि। अनि स्वीकार्ने अस्वीकार गर्नेमा त अब ने भनेपछि हजुर हो कि होइन, हजुर भनेपछि त उसको कुरालाई सही मान्नु पर्यो परेन? हो नि, हजुर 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 तपाईँले भनेको कुरा सही हो भनेर स्वीकार्नु पर्यो परेन? हजुर हजुर यस ने खिम्ची चिएगा आन मेवयो नै भन्नु पर्यो। हो तपाईँले भनेको कुरा ठिकै हो नि, पिरो त छैन त भन्नै पर्यो। किनभने आनमा सोधेको क्वेसनमा चाहिँ हामीले ने भन्दा पोजिटिभ, आन्यो भन्दा नेगेटिभ भन्ने सेन्समा भन्नु हुँदैन। यो आनमा चाहिँ हामीले उसैको क्वेसनलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्नेतिर लाग्नु पर्छ। ठिक छ, बुझ्नुभयो? त्यही भएर यति बेला चाहिँ ने खिम्ची, अब यहाँ छोटकरी भनिदिउँ न के लाग्यो होइन, के ने आन मेवयो ने भन्नुपर्छ यति बेला चाहिँ आन मेवयो, किनभने तपाईँले भनेको कुरा ठिकै हो, पिरो छैन नै भनेर उसको कुरालाई सही मान्नुपर्छ। अनि उसको कुरा सही मानेको जस्तो गरेर हजुर पिरो छैन नै भन्नुपर्छ। तर आनियो भन्छौँ भने चाहिँ फेरि अस्वीकार गर्ने हो कि होइन? तपाईँको कुरा त कहाँ सोधेको कुरा त गलत पो भयो त, कहाँ पिरो छैन भनेको, पिरो पो छ भनिदिनुपर्छ। भनेपछि आनियो के हो त मेवयो, कसो रे मेवयो। यसको फेरि अब यसको हेर्नु त, ठ्याक्कै हेर्नुहोस् त, आन्यो भनेपछि फेरि आन्ने भयो भएको होइन यसको त, किन जी आन्थाको चाहिँ त्यस्तो हो, जी आन्थाको चाहिँ मात्रै त्यस्तो हो। त्यही भएर यति बेला हामीले ने भनेको के हुन्थ्यो? फेरि ने भनेको के हुन्थ्यो? ने मेवायो। भनेपछि हेर्नु त, प्रश्नको उत्तर दिने तरिका फरक छ कि छैन? छ कि छैन? अब क्लियर भयो? अब सकिन्छ नि होइन? मलाई विश्वास छ तपाईँ सबैले बुझ्नुभयो, तर मैले बारम्बार भनेको छु जानी चाहिँ सक्नु भएको छैन। बुझ्नु मात्रै भएको, तर पर्फेक्ट चाहिँ भइसक्नु भएको छैन। भनेपछि थेम मात्रै बुझ्नुभयो तर जानिसक्नु भएको छैन, बुझिसक्नु चाहिँ भएको। तर जान्नको लागि चाहिँ तपाईँले अब यसलाई प्र्याक्टिस गरिराख्नुपर्छ। ठिक छ, बुझ्नुभयो? हजुर। आहा, सेन्सेस मिलेको छैन नि होइन, तर उत्तर यसरी दिनुपर्छ। कस्तो मजा आइरहेको छैन नि होइन? रमाइलो छैन? हजुर रमाइलो छ। कस्तो सेन्सेस मिलाएको छैन नि होइन, तर उत्तर यसरी दिनुपर्छ। अब हामीले चाहिँ झुकिनु भएन, अब हामीले झुकिनु भएन कि के झुकिनु भएन भने नि, आन र जी आन्ताको उत्तर दिने तरिका उस्तै छैन, यो क्लियर हुनु पर्यो। पोजिटिभ हो, यो जी आन्तामा सोध्यो भने जहिले पनि ने भन्यो भने पोजिटिभ नै हुनुपर्छ भन्नुपर्छ, जस्तो सुकै यहाँसँग मिलोस् कि नमिलोस्, यहाँसँग मिलोस् कि नमिलोस्, जी आन्तामा सोधेको क्वेसन छ भने ने भन्छ भने जहिले पनि पोजिटिभ, आन्यो भन्छ भने जहिले पनि नेगेटिभ। जी आन्ताको चाहिँ त्यस्तो, तर आनमा सोधेको छ भने चाहिँ त्यस्तो होइन। आनमा सोधेको छ भने चाहिँ स्वीकार गर्ने कि अस्वीकार गर्ने, त्यही भएर उत्तर दिने तरिका फरक भएको होइन। आउँदैन नि त्यस्तो त कहाँ छुटिहाल्छ नि, एकदम सजिलो छुट्छ नि। बुझ्नु भएन? बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो अब?